प्रब्लममा जाउँ। अब कसको प्रब्लम बाँकी छ? ल आउनुहोस्, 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 छिटो, ढिलो नगर्नु होला, टाइम छैन हामीसित धेरै।
Heart problem.
उहाँको हात कमजोर छ, साइकल चलाउँदाखेरि उहाँको चाहिँ हात विशेष गरेर दुख्छ। तपाईँले यही हातले समातेर अनि यो हातबाट यसरी गर्दै यसो गर्दै दौड्नु भएन धेरै? हो? ए खस्नु भएको थियो भनेपछि साइकल यसो भएको थियो। ओके, एनी how problem जेसुकैले होस्, एउटै हात युज गर्नु हुँदैन, दुइटै हात युज गर्नुपर्छ है। त्यो प्र्याक्टिस गर्नु होला। र अहिले चाहिँ तपाईँको हामीले वार्मअपमा जुन सिक्वेन्स नचाउने यो नचाउने सिक्वेन्सहरू, त्यो सिक्वेन्सहरू हुन्छ नि, यसरी साइडबाट यसरी गर्न सक्नुहुन्छ, यसरी फाल्ने कामहरू हुन्छ नि, यो सबै तपाईँको हातलाई बलियो बनाउँछ है। र त्यो सबै गर्न सजिलो भइसकेपछि हात बलियो बनाउने सबभन्दा बेस्ट पोस्चर भनेको प्ल्याङ्क पोस्चर हो। सूर्य नमस्कारको प्ल्याङ्क पोस्चर गर्नुहोस् त, पोजिसन 4 सूर्य नमस्कारको प्ल्याङ्क पोस्चर याद छ? याद छैन? ओके, मैले भन्दैछु यो पोजिसन, यो पोजिसन है। अब हेर्नुहोस्, यो भर्टिकल यसरी, यसमा यसरी गर्नुहुन्छ है। यो फिङ्गर भनेको हातको आधार र यहाँ हेर्नुहोस्, फिङ्गर पोजिसन, यो पोजिसनमा हात यसरी राख्नु र के सम्झिनुपर्छ, यहाँ साइकलको सकर जस्तो यो सकर छ, यसलाई हातले माथि गर्नुहुन्छ यो गर्नुभयो भने यो रिस्ट सेभ हुन्छ। अब तपाईँले ध्यान दिनुहोस्, यो है, यसरी प्ल्याङ्क पोजिसनमा जति लामो समयसम्म बस्नुभयो त्यति राम्रो। मसित एकजना सिनियर छ, 78 इयर्स, उहाँ भर्खरै मेरो क्लासमा आउँदाखेरि सबभन्दा 10 वर्ष उहाँको उमेर 10 इयर्स थियो, र अब यसमा गर्दाखेरि यो हात भनेको हाम्रो पेटको लागि छ।
बस्नुहोस् बस्नुहोस्।
कुनै पनि काम गर्दाखेरि घबराहट जस्तो हुन्छ, डर लाग्छ। प्राय कुन कुन काम गर्दाखेरि डर लाग्छ? पढ्दाखेरि डर लाग्छ। अरू आमा बुवालाई देख्दा डर लाग्छ कि लाग्दैन? लाग्दैन। साथीहरू देख्दाखेरि कति क्लासमा पढ्नुहुन्छ? नाम थाहा छैन। भनेपछि सरहरूसित डर लाग्छ धेरै? सरहरूसित डर लाग्दैन। पढ्दाखेरि मात्र डर लाग्छ कि फेल हुन्छ भनेर डर लाग्छ?
निर्मा चौहानले अब हामीलाई सिंह आसन र कुकुर बोकन आसन गरिदिनु है त। दुईटा क्रिया गर्नु तपाईँ। किन भाग्नु भयो? ओके, उहाँ चाहिँ डराउनु भयो, ठिकै छ, केही छैन, लजाउनु भयो, डराउनु भन्दा लजाउनु, किनभने प्रब्लम भागिसकेको छैन होइन, प्रब्लम भागिसकेको छैन। अब यही रेस्पोन्स आइसक्यो। यो मजाक गरे होइन है, फेरि सिरियसली भने हो, मजाक गरे होइन।